धन्यवाद छ है।
तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ यहाँको परिस्थिति यस्तो छ है। स्कुटी बाइकहरू साधनहरू आउँदाखेरि यसरी फस्ने, यसरी लड्ने, एक्सिडेन्ट हुने चान्स म्याक्सिमम् भएको भएर चाहिँ मैले चाहिँ मेन महेन्द्र पुलको बिच बाटोमा भएर चाहिँ बनाउनु पर्छ यसलाई चाहिँ भनेर चाहिँ गर्न लागेको हो है। त्यस्तो नेगेटिभ चाहिँ नलिदिनु होला। जे होस् उहाँ सरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुनेछ, उहाँ सरहरूले मलाई सहयोग गर्नुभयो।
अझै अलिकति दिनुपर्ने भयो सर,
हामीले चाहिँ यहाँ बालुवा हाल्दा हाल्दै चाहिँ हामीले लगेको दुई बोरा बालुवाले मात्रै र एक बोरा ढुङ्गाले मात्रै यहाँ पुगेन कि।
यतिले त पुग्दैन। हस् ल, उहाँ सरले चाहिँ एकदम हेल्प गर्नुभएछ है हामीलाई चाहिँ। त्यो उहाँ सरहरूले चाहिँ पहिल्यैबाट प्लान गर्नुभयो रहेछ यहाँ बनाएर पुर्ने, यो खाल्टो पुर्ने भनेर चाहिँ। अनि हिजो म आउँदाखेरि चाहिँ यहाँ चाहिँ स्कुटरहरू पनि परेको देखेर अनि यो खाल्टो चाहिँ धेरै गाह्रो छ नि त यहाँ छलेर हिँड्नको लागि, यो मेन बाटो हो। अनि उहाँहरूले नि एकदम हेल्प गर्नुभएछ हामीलाई, सजिलो भएछ उहाँहरूले नि हेल्प गरेर है। सो खै म हालिदिन्छु, हस् म राख्ने ल है। उहाँ तिनजनाले हामीलाई हेल्प गर्नुभएको छ। उहाँ बहिनी चाहिँ शर्मा अलिकति शर्मा मान्नुहुन्न छ। उहाँ सरहरूको काम पनि होइन यो, हुन त मेरो काम पनि होइन, तर हामी अब यहाँ बाटो चाहिँ सधैँ यस्तो भएको भएर चाहिँ यो चाहिँ बनाऊँ भनेर है। र सिमेन्ट छर्दैछु है, ड्राई होस् भनेर छिटो है। त्यो फोन ल्याएर राख्नुपर्छ होला सर यहाँ है, म लिएर आइदिउँला है, स्कुटरमा लिएर आइदिन्छु एउटा, यहाँ बाटोमा छेउमा छ दुइटा। यो त हामीले किनेको उडाएर लान्छ कि यो त हावाले। हामीले चाहिँ बनाएर चाहिँ सक्यो यो खाल्टो चाहिँ पुरेर। उहाँ स्पेसली उहाँ सरहरूले एकदम हेल्प गर्नुभयो मलाई, बालुवा गिटी पनि उहाँहरूले हेल्प गर्नुभयो यहाँ नजिकैबाट मिलाइदिएर। सो खाल्टो चाहिँ अहिले पुरेर सकिएको छ। अब हेरौँ भोलि बिहानसम्म कस्तो हुन्छ, सायद राम्रै होला होइन। नपुगेर बिचमा चाहिँ हामी एकछिन रोकेर चाहिँ गएर ल्याउनु पऱ्यो, त्यही पनि ठिकै छ। हो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है।
अब सबभन्दा दिनु
हजुर तपाईँहरूले चाहिँ
किन मेरो इच्छा पुरा गरेँ, किन मैले नि साथ खोजेर भेटेन, तपाईँ आएर सहयोग गर्नुभयो र thank you.
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँहरूको सहयोगले गर्दाखेरि मलाई छिटो भयो।
ल ल
ल सर, हजुरलाई पनि धन्यवाद है। हजुरहरूले गर्दाखेरि यो सजिलो छिटो नि मलाई नि सजिलो नि भयो है, नै भइहाल्छ। जस यो भएपछि मान्छे झ्याप्पै बाइक त्यो माथि त लाँदैन नि त, त्यति साह्रै गरे त अब हाम्रो नि के लाएर यो राखेर छोडिदिन्थेँ कि मैले, फेरि हावाले उडाएर।
हो त्यो
त्यही हो, उहाँ सरहरूले चाहिँ हामीलाई एकदम हेल्प गर्नुभयो। अहिले फाइनली यो सकियो पनि अब। सो हाम्रो यो चाहिँ मैले चाहिँ सानो भएर हावाले उडाएर लान्छ भनेर चाहिँ लिएर जाँदैछु मैले। सो त्यही नै हो, ठुलो लिएर आएर राख्दैछौँ। सो त्यही नै हो, सबैलाई धन्यवाद भन्न चाहन्छु। हस्।